दर्शकबिन नमस्कार। बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बुल्स एन्ड बियर्समा स्वागत छ। म प्रस्तुत कोइराला। दर्शकबिन, कार्यक्रम बुल्स एन्ड बियर्समा हामी पुँजी बजारका विभिन्न पक्षका सम्बन्धमा जानकारी गराउने गर्दछौँ। बुल्स एन्ड बियर्सको यो श्रृङ्खलामा आज हामीसँग उपस्थित हुनुहुन्छ सेयर विश्लेषक तथा इन्भेस्टर फोरमका उपाध्यक्ष तुलसीराम ढकालज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तुलसीज्यू, हजुरलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
केमा व्यस्त हुनुहुन्छ आजकल?
म लगानीकर्ता, पुँजी बजारमा लगानी गर्ने। म अहिले लगानी गर्दैछु। अहिले हाम्रो चाहिँ लगानीकर्ताहरूको अहिले असार, हामी असारमा धान रोपिन्छ, मङ्सिरमा थन्क्याइन्छ, त्यस्तै लगानीकर्ताहरूको अहिले बिउ रोप्ने बेला हो र म त्यसैमा व्यस्त छु।
सेयर बजारमा कसरी प्रवेश गर्नुभयो, हजुरको इतिहास के छ?
सेयर बजारमा म 2056 साल भाद्र, ठ्याक्कै गते अहिले एक्ज्याक्ट थाहा भएन, म हिमालयन ब्याङ्क, त्यस समयमा हिमालयन ब्याङ्क 10 किता सेयर लगभग लगभग 1000को रेन्जमा किनेर म पुँजी बजारमा प्रवेश गरेँ हुँ। र मलाई पुँजी बजारमा प्रवेश गर्न करेक्सन कसरी इन्करेज कसरी भयो भन्नुहुन्छ भने त्यो 1000 रुपियाँ किनेको चाहिँ डे टु डे बढ्न थाल्यो, जसले गर्दाखेरि पुँजी बजारमा लगानी गर्नुपर्दो रहेछ भन्ने अझ मलाई हौसला बढ्यो, जसले गर्दाखेरि म बिस्तारै बिस्तारै पुँजी बजारमा मैले चाहिँ जति कमाएको पैसाहरू छु त्यो लगानी गर्दै गएँ र पछि हाम्रा सीमित पैसाले पुँजी बजारमा हुने कुरो भएन। त्यस पछाडि विभिन्न ब्याङ्क वित्तीय संस्थाबाट लोन लिएँ, लोनबाट पुँजी बजारमा लगानी गर्दै आजको अवस्थासम्म आइपुगेको छु। र मैले कहिले पनि लगानी गरेर पुँजी बजारमा लगानी गरेर फर्किएर कहिले पनि हेर्नु परेन र मैले पछौतो कहिले पनि गर्नु परेन र पुँजी बजारले मलाई यो लेभल, यो ठाउँमा पुर्याउने आजको दिनमा पुँजी बजार नै हो।
हजुरको प्रगति अझै यस्तै गरी राम्रो हुँदै जाओस्।
हस्, thank you.
हामी प्रसङ्गतिर जोडौँ। सेयर बजार 22 महिना यताकै उच्च बिन्दुमा पुगेर त्यही सेरोफेरोमा कारोबार भइरहेको छ। अहिलेको अवस्थालाई कसरी विश्लेषण गर्नुहुन्छ?
तपाईँले 22 महिना भन्नु, म करिब करिब तपाईँको 42 महिना अगाडिको सन्दर्भ जोड्न चाहन्छु, किनभने हामी 1881 इन्डेक्स हाम्रो पुगेको थियो, त्यसबाट बिस्तारै बिस्तारै झर्दै आएपछि अहिले तपाईँको 22 महिनाको कुरा गर्नुभयो। त्यो क्रममा 1600 भयो, 1500 भयो, 1400 भयो, त्यो मतलब 1450बाट तल झर्दै झर्दै लगभग 1100मा 1098, तर ठ्याक्कै क्लोजिङ 1100, 1102मा आइपुग्यो र मार्केट धेरै नै झऱ्यो। मार्केटको एउटा साइकल चक्र हुन्छ, मार्केट करिब करिब 3.5 वर्षसम्म लगातार झऱ्यो। अब त्यो तस समयमा मार्केट झर्नुपर्ने कारण त केही पनि थिएन, किनभने गभर्मेन्ट चाहिँ एउटा बहुमतको सरकार भइसकेको थियो, चुनाव स्थानीय सरकार भइसकेको थियो, प्रदेश सरकार, केन्द्रीय सरकार भइसकेको थियो। तथापि पनि एउटा साइकलको पुँजी बजारको एउटा साइकल हुन्छ, एउटा सधैँभरि तपाईँको बढिरहने र सधैँभरि घटिरहने भन्ने हुँदैन। र सगरमाथा हेर्नु हो भने तपाईँ 8848 मिटर, त्योभन्दा माथि जान खोज्नु भने तपाईँ अवश्य पनि लड्नुहुन्छ होइन। र सबैभन्दा तल्लो हाम्रो झापाको खेसाना, र सधैँभरि तपाईँ तलै आउने भन्ने पनि होइन, सधैँभरि माथि सगरमाथै तपाईँ बसिरहन्छ भन्ने होइन। र तस समयमा 1275को इन्डेक्सबाट बढेर तपाईँको 1881 पुगेको थियो र त्यो क्रमिक रूपले अब त्यसमा घट्नुपर्ने कारणहरू एक दुईवटा कारणहरू चाहिँ के हो भने हाम्रो पहिला 2 अर्बको पुँजीलाई लगभग लगभग 8 अर्ब पुँजी पुर्याइयो, जसले गर्दाखेरि प्रचुर मात्रामा राइट सेयर र बोनसको सम्भावना भयो। त्यो राइट सेयर र बोनसको सम्भावनाले गर्दाखेरि पुँजी बढे, मतलब हाम्रो चाहिँ सेयर बजार इन्डेक्स बढेर 1881 भयो। अब यो एउटा लेभलसम्म, त्यस पछाडि 8 अर्ब पुगिसकेपछि के त भन्दाखेरि जुन हामी हिजो 2 अर्ब हुँदाखेरि जुन रिटर्न दिन सक्थ्यौँ त्यो रिटर्न दिन सकिएन। अर्को कुरा भनेको सप्लाई प्रशस्त मात्रामा भयो, जसले गर्दाखेरि सेयर बजार पुँजी बजार बिस्तारै बिस्तारै ओह्रालोतर्फ आयो र 1100को बिन्दुमा आयो। र अब अहिले चाहिँ के हो भन्दाखेरि 3.5 वर्ष लगभग लगभग पुँजी बजारले पार गरिसकेका छ र त्यो हिजो बजारमा सप्लाई बढी भएका पनि अब थिग्रिँदै गइसकेको अवस्था छ। नयाँ नयाँ लगानीकर्ताहरू भित्रिसकेको अवस्था छ। हामी अनलाइन बसेर घरमै बसेर कारोबार गर्न सक्ने अवस्था भइसकेको छ, जसले गर्दाखेरि पुँजी बजार चाहिँ अब फेरि 1100बाट फर्किएर माथि जाँदैछ। र पुँजी बजारलाई मेन इफेक्ट पार्ने के हो भने तपाईँको ब्याङ्कको इन्ट्रेस्ट हो र हामी केही न केही ब्याङ्कको लोनबाटै हामीले पुँजी बजारमा लगानी गरिया हुन्छ र ब्याङ्कको इन्ट्रेस्ट पनि बिचमा तरलता चाहिँ एकदमै तरलता असहज परिस्थिति भयो, अभाव भयो त, जसले गर्दाखेरि लिक्विडिटी क्रन्च भयो ब्याङ्क वित्तीय संस्थामा। त्यसको प्रभाव प्रत्यक्ष हामी जस्ता लगानीकर्तालाई पर्यो र हिजो 7%मा हामीले लिइराखेको लोन बढेर 14%सम्म पुग्यो, जसले गर्दाखेरि त्यसलाई जस्टिफाई गर्न सकेन र मार्केट 1100मा फर्किएको अवस्था थियो। र अबको अवस्था त्यो अवस्था रहेन। अहिलेको अवस्था हामीसँग ब्याङ्कमा प्रशस्त मात्रामा लिक्विडिटी छ र हामी तपाईँले सहज रूपले अहिले तपाईँ जुनसुकै ब्याङ्क वित्तीय संस्थाले लोन लिन सक्नुहुन्छ र फेरि पुँजी बजारलाई लोन लिन पनि सहज तरिकाले सहजीकरणले तपाईँको करिब करिब 65%सम्म आफ्नो 180 दिनको कारोबारकोलाई 65%सम्म हामीले लोन पाउन सकिन्छ र सहज तरिकाले पाउन सकिन्छ। र त्यो अहिले सहज तरिकाले पाउन थालेको हिसाब र लगानीकर्ताहरूको पनि बिस्तारै बिस्तारै मनोबल बढ्दै जाने हिसाब सन्दर्भमा अब पुँजी बजार चाहिँ बिस्तारै यो तपाईँको सुरुवात हो। यो अहिले भर्खर केचनाबाट तपाईँ अलिकति मासतिर एक स्टेप मात्रै जाँदैछ है। अब यो बिस्तारै बिस्तारै क्रमिक रूपले एउटा गन्तव्यसम्म यो पुग्छ। यो पुग्नलाई एउटा अलिकति टाइम, लङ टाइम लाग्छ। तपाईँ चाहिँ दौडेर त्यो ठाउँमा पुग्छु भन्न थाल्नु भने तपाईँ एक्सिडेन्ट पर्न सक्नुहुन्छ। त्यस्तै पुँजी बजार पनि थकाइ मार्दै करेक्सन हुँदै, हामी हाम्रो भाषामा करेक्सन भन्छौँ, करेक्सन हुँदै जाँदै गर्दै जाँदाखेरि र तपाईँ एउटा कुरो के भन्नुहुन्छ भने अवश्य पनि त्यो ठाउँमा गन्तव्यमा पुग्छ।
बिस्तारै पुग्न चाहिँ अवश्य पुग्छ।
र हिजो तपाईँको 1100 इन्डेक्स आउँदाखेरि 16 करोडको कारोबार खुम्चिएको हाम्रो कारोबार आज 2 अर्बभन्दा माथिको कारोबार हामीले डे टु डे 2 अर्बको एभरेजमा कारोबार देखिरहेको अवस्था छ। यसले के देखाउँछ त भन्दाखेरि अब पुँजी बजार को गन्तव्य, अब पुँजी बजारले एउटा ट्र्याक लिइसक्यो र यो बिस्तारै बिस्तारै पुँजी बजार माथि जान्छ नै भन्ने हो र पुँजी बजार अब त्यही सन्दर्भमा ट्र्याक समातेर हिँड्दैछ।
मैले हजुरकै कुरामा जोड्न चाहे, बैङ्कको लोन पनि अहिले सहजै भएको छ, तर सेयर कर्जा लिन जाने व्यक्तित्वहरू किन आकर्षण हुन सकेका छैनन्?
होइन, विगत तपाईँले अलिकति अगाडिको कुरा कोट्याउनु भयो होला। विगत अगाडि चाहिँ के हो भने हाम्रो पत्रकार साथीहरूले सोध्ने क्वेसन पनि यी धेरै क्वेसनहरू पर्थे। विगतमा मार्केट तपाईँको के हुन्छ भने स्याचुरेट अवस्थामा लोन लिने अवस्थै रहेन, लोन लिँदै लिँदैन। अब मार्केट कहिले बढ्छ नै थाहा छैन भनेदेखि तपाईँले अनि त्यो लोन लिएर लगानी गरेर तपाईँले दुईवटा कुरा हुन्छ। लोन लिएर तपाईँले तिरेको इन्ट्रेस्टबाट त्योले कम्पनीले दिएको बोनस डिभिडेन्डबाट सबै 100% इन्ट्रेस्ट कभर गर्छ भन्ने छैन। हामीले के हो भने हामीले कमाउने क्यापिटल गेनबाट कमाउने हो। क्यापिटल कमाउने बेला कुन बेला भने जब मार्केट बढ्छ त्यो बेला हामी चाहिँ मार्केटबाट गेन गर्ने हो। अब यो अवस्था के थियो अलिकति अगाडि भनेदेखि मार्केट कहिले बढ्छ कसरी बढ्छ भन्ने नै अन्यलता थियो। अन्यलता अवस्थामा लगानीकर्ताले लोन लिन सक्दैन, लिँदैनन्। र अहिलेको सिचुएसनमा तपाईँले अहिले बुझ्नु हो भने लेटेस्ट अहिले मलाई लाग्छ 15-20 दिनभित्रमा अत्यधिक मात्रामा लोनको डिमान्ड बढेको छ। र यो अहिले जुन 2 अर्बको कारोबार भएको छ यो पनि कसैको व्यक्तिको पैसा होइन, यो ब्याङ्क वित्तीय संस्थाकै लोनकै पैसा हो। व्यक्तिले मात्रै यत्रो लगानी गर्न सक्दैन। त्यसले गर्दाखेरि लोन बढेको होइन भन्ने, बढेको छ, बढेको छैन भन्ने कुरा म चाहिँ यसमा सहमत छैन।
अहिलेको बजार अवस्थामा लगानी कतिको सुरक्षित छ? लगानीकर्ताहरूलाई कसरी लगानी गर्न सुझाव दिनुहुन्छ?
लगानी अहिलेको अवस्थामा पुँजी बजारमा लगानी गर्ने एकदमै राइट टाइम हो। आजका दिनमा तपाईँले हेर्नु भने अहिले पनि तपाईँको आज अहिलेसम्ममा 15वटा ब्याङ्क वित्तीय संस्था ब्याङ्कको मात्रै वित्तीय विवरण प्रकाशन भइसकेको छ। विभिन्न विकास ब्याङ्कहरूको वित्तीय विवरण प्रकाशन भइसकेको छ। त्यसको अवस्था हेर्दा आजको दिनमा पी रेसियो एभरेजमा 11देखि 12 छ, म्याक्सिमम् भएको एभरेज ब्याङ्कको 18को रेन्जमा छ। भनेपछि पी रेसियो यो भनेपछि त तपाईँलाई त लगानी गर्ने योभन्दा उपयुक्त समय नै हो कहिले आउँछ र? र एकदमै राइट टाइम हो। र अहिले तपाईँ अब राइट टाइम भन्दैमा लगानी गर्ने भन्दैमा सुझबुझको साथ लगानी गरौँ। लगानी गर्ने भन्दैमा जुनसुकै आँखा चिम्लेर लगानी गर्ने होइन, कम्पनीको पर्फर्मेन्स हेर्ने हो, कम्पनीको ग्रोथ हेर्ने हो, कम्पनीले के दिइरहेको छ, फ्युचरमा के छ, त्यसको प्लान के छ, कम्पनीको अब फ्युचर प्लान के हो र उसको ग्रोथ के हो, त्योलाई तपाईँले केलाएर लगानी गर्नुभयो भने अहिले एकदम राइट टाइम र राइट समय हो। र तपाईँले अब बढेको बेलामा के हुन्छ भने सेयर कलेक्सन गर्न सकिँदैन। अब भर्खर यो बेलामा अझै बढ्ने ट्रेन्डमा यो बेलामा प्रशस्त तपाईँले जति चाहेको पनि सेयर किन्न सक्नुहुन्छ।
तर भोलि तपाईँ मार्केट बढ्दै जाँदाखेरि यस्तो दिन आउँछ, तपाईँले मलाई 1000 किता किनिदियो भने नि तपाईँको प्राइसमा त्यो सेयरै पाउनुहुन्न तपाईँ, अनि बढेर किन्नुपर्ने भनेपछि र सेयर किन्ने त एकदम राइट समय हो, राइट। यो समय हरेक सिचुएसनले राम्रो छ।
राम्रो समूह मानिने वाणिज्य बैङ्कहरूको सेयर भ्यालुमा पनि खासै सुधार देखिँदैन, त्यस्तो सन्तोषजनक सेयर भ्यालु छैन कमर्सियल ब्याङ्कहरू पनि। यसप्रति तपाईँको भनाइ के छ?
अब यसमा यस्तो छ, तपाईँको मार्केट भर्खर बढ्न थालेको छ, लगानीकर्ताहरूले कसो भने अब ब्याङ्कहरूको चाहिँ तपाईँको के छ भने सप्लाई अलिकति बढी छ, अब हिजोको त्यो ह्याङ छ लगानीकर्ताहरूमा, अलिकति बढ्ने बित्तिकै सप्लाईले पेलिहाल्छ। अब यता तपाईँको अहिले बढिराखेको भनेको लघुवित्त र इन्सुरेन्सहरू यिनीहरूमा थोरै सेयर छ, अनि थोरै सेयर भइसकेपछि लगानीकर्ताहरूले त्यसमा चाहिँ मार्केट पनि बढ्ने भयो। अब कमर्सियल ब्याङ्कहरूको मलाई लाग्छ अबको 1-1.5 महिना किन एउटा यस्तो अवस्था आउँछ, त्यसमा तपाईँको कमर्सियल ब्याङ्क तपाईँ आफै यो कसैले नै गर्नु पर्दैन, आफ्नै हिसाबले मार्केट बढ्छ, यसमा दुई मतै छैन। किनभने त्यसको अहिले वित्तीय विवरण पनि हरेक ब्याङ्कको नराम्रो छैन, सबैको राम्रो छ, पी रेसियो 11को रेन्जमा छ। त्यसले गर्दाखेरि अब कमर्सियल ब्याङ्क बिस्तारै बढ्छ। ताकि हिजो नबढेको कारण चाहिँ त्यही हो, सप्लाईको अलिकति ह्याङ, हिजोको ह्याङ, फेरि मार्केट के होला भन्ने अब त लगानीकर्ताहरू कन्फिडेन्स त अब केही त म अब केही सेयर किन्नुपर्छ भन्ने भइसक्यो, तर पूर्ण रूपमा कन्फिडेन्स भइहालेको अवस्था होइन र अब चाहिँ बिस्तारै बिस्तारै कन्फिडेन्स बढ्दै जान्छ। कन्फिडेन्स बढ्दै गइसकेपछि तपाईँको त्यो सप्लाई चाहिँ के हुन्छ, न्यून हुँदै जान्छ, जसले गर्दा डिमान्ड बढ्छ, सप्लाई कम हुन्छ, मार्केट बढ्छ, बजार विस्तार हुन्छ।
बजार विस्तार हुन्छ। त्यसै देशको अर्थतन्त्रको काया पलट गर्न सक्ने जलविद्युत समूहको सूचक खासै सन्तोषजनक छैन हैन।
हजुर
जलविद्युत समूहमा एकदमै त्यसको भ्यालु बढिरहेको अवस्था छैन।
हजुर, तपाईँको क्वेसन सान्दर्भिक छ।
यसप्रति के छ तपाईँको भनाइ?
जलविद्युत भन्दैमा सबै एउटै क्याटेगोरीमा राख्न मिल्दैन। तपाईँको जस्तै इक्जाम्पलको लागि तपाईँले लिन सक्नुहुन्छ चिलिमे जलविद्युत कम्पनी लिमिटेड, जुन तपाईँको 2700सम्म रेट मार्केटमा पुग्न सफल रह्यो। तपाईँको जसले आज रिटर्नको हिसाबमा भन्नुहुन्छ भने 5 गुणा 6 गुणासम्म यसले 96 करोडको कम्पनी 5 अर्ब 75 करोडसम्म बोनसै कन्टिन्यू एभ्री इयर डिभिडेन्ड र बोनस दिएर पुर्यायो। अब बुटोल पावर सँगसँगै छ, त्यसले पनि केही हदसम्म लगानीकर्ताहरूलाई रिटर्न केही दिएको छ र अर्को सानिमा ग्रुपबाट प्रविधित सानिमा हाइड्रो पावर छ, त्यसले पनि केही पर्सेन्ट दिएको छ। अब हाइड्रो पावरको रिटर्न चाहिँ तपाईँको ब्याङ्क वित्तीय संस्था जस्तो हुँदैन। ब्याङ्क वित्तीय संस्था भनेको बिजनेस जति ग्रोथ गर्यो त्यो अनुसार बिजनेस बढ्दै जाने हो। हाइड्रो पावरको भनेको जेनेरेसन जबसम्म सुरु हुँदैन, जेनेरेसन नभइसँग रिभिन्यू जबसम्म आउँदैन तबसम्म डिभिडेन्ड पाइँदैन। त्यसले गर्दाखेरि अहिले हाम्रा जति पनि जलविद्युत कम्पनीहरू छन् निर्माणकै अब चरणमा छन्। जस्तै मानौँ आज हाम्रो तामाकोशी हाइड्रो पावर 456 मेगावाटको सबभन्दा ठुलो प्रोजेक्ट छ, त्यो पनि निर्माणकै चरणकोमा छ। तपाईँको चिलिमेले प्रबन्धन गरेका संस्थाहरू हाइड्रो पावरहरू छन्, तपाईँको Chilime Rasagadhi hydro power, Sanjen hydro power, Madhya Bhotekoshi hydro power, यिनीहरू पनि निर्माणकै चरणमा छन् र यिनीहरू अब बिस्तारै बिस्तारै आइसक्यो। जस्तै अब सानिमा ग्रुपले प्रबन्धन गरेको तमोर हाइड्रो पावर पनि निर्माणकै चरणमा छन् र अन्य विभिन्न डेभलपरहरूले गरेका पनि निर्माणकै चरणमा छन्, जसले गर्दाखेरि हामीले रिटर्न पाएको छैनौँ। रिटर्न नपाइसकेपछि अब मार्केटले त के हेर्छ भने लगानीकर्ताले के हेर्छ, रिटर्न हेर्छ। रिटर्नको बेसमा लगानी गर्ने हो। हाइड्रो पावर भन्दैमा त्यतिकै लगानी गर्नुपर्ने पनि भएन। हिजो अब लगानीकर्ताहरू सुझबुझ भइसके, हिजो यस्ता होइनन्। हिजो लगानीकर्ताहरू के हुन्थ्यो भने एउटा तत्समय यस्तो अवस्था थियो जसले तपाईँको सेयर भनेपछि दौडेर कुद्ने, जे भए पनि सेयर भइहाल्छ, किन्न पाए हुन्छ भन्ने मिला सेयर किन्थे भने अहिले सुझबुझको साथ यसले डिभिडेन्ड कहिले दिन्छ, रिटर्न यसको के छ, यसको कस्ट कति हो, यसको पेब्याक कति हो, हाइड्रो पावर त ऋण लिएरै गर्ने हो नि त। त्यसले गर्दाखेरि यी सबै हेरिकन मात्रै लगानी गर्ने भएको हुनाले चाहिँ अहिले दुई तिनवटा हाइड्रो पावर बाहेक अरू हाइड्रो पावरहरूको डिभिडेन्ड दिन नसकेको अवस्थाले गर्दाखेरि हाइड्रो पावरमा अहिले चाम चाहिँ पुँजी बजार लगानीकर्ताहरूको चाम नभएको।
यसको प्रतिफल विकास गर्नको लागि हाइड्रो पावरहरूले कस्तो नीतिको चाहिँ युज गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब हाइड्रो पावरले त त्यही हो, टाइममा हाइड्रो पावर बनाउनु पर्यो, डेभलपरले सही तरिकाले काम गर्नु पर्यो। डेभलपरले जुन म यतिमा कस्टमा चाहिँ प्रोजेक्ट बनाउँछु भनेर ब्याङ्कबाट लोन लिइसकेपछि त्यो कस्टमा प्रोजेक्ट बनाउनु पर्यो, टाइममा प्रोजेक्ट बनाउनु पर्यो, टाइममा जेनेरेट गर्नु पर्यो रिभिन्यू, अनि नै प्रफिट हुन्छ।
तर हामी चाहिँ के छौँ भने अब अहिले विभिन्न हाइड्रो पावर जुन अब विभिन्न कारणले हुनसक्छ, हाइड्रो पावरहरू विगतमा हेर्ने हो भने भूकम्प, नाकाबन्दी आदि इत्यादि कारणले पनि हाइड्रो पावरलाई अलिकति ओझेलमा पारेको अवस्था हो। अब ब्याङ्कको इन्ट्रेस्ट पनि के भयो भने बिचमा हिजो मैले अघि भनिहालेँ 7-8% 9%मा लोन लिएको इन्ट्रेस्टबाट 12-13% इन्ट्रेस्ट पुग्यो, जसले गर्दा हाइड्रो डेभलपरहरूलाई त गाह्रो भयो नि। यी विभिन्न सिचुएसन, विभिन्न अवरोहले गर्दाखेरि हाइड्रो पावरलाई समस्या भएको हो। र अब एउटा अब हाइड्रो पावर बनाउँछु भनेर जो डेभलपरहरू हिँड्नु भएको छ, एउटा तस समय पुगिसकेपछि उहाँहरूले बनाउनुहुन्छ र त्यसको प्रतिफल पनि हामीले पाउने आशा गरौँ।
सेयर बजारमा बढिरहेको बजारमा हामी बेला बेलामा अल्पकालीन लगानीकर्ताहरू हाबी हुँदा सेयर बजारमा करेक्सन भयो भन्ने धेरै सुन्दै आइरहेका छौँ। कुनै समय यस्तो आउला कि नआउला जब ठुला लगानीकर्ताहरू हाबी भएर सेयर बजारमा सकारात्मक करेक्सन भयो भन्ने त्यो सम्भव छ कि छैन?
होइन, त्यो त सम्भव छ, ठुला साना भन्ने हुँदैन। हेर्नुहोस्, पुँजी बजारमा यहाँ त्यस्तो किसिमको चाहिँ भनिन्छ ठुलो सानो लगानीकर्ता, लगानी गर्ने मान्छे चाहे 10 किता किनोस् चाहे 10 लाख किता किनोस्, उसको समान अधिकार हो, समान तरिकाले लगानी गर्ने हो। खालि लगानी गर्ने तरिका मात्रै फरक हुनसक्छ। सानो लगानीकर्ता जुन तपाईँले अहिले व्याख्या गरिरहनुभयो या नयाँ लगानीकर्ता भन्नुहोस् तिनीहरूलाई, उहाँहरूलाई के हुन्छ भने ससानो लगानी गर्नुहुन्छ, उहाँहरू 10-20 रुपियाँ एउटा सर्टेनमा ट्रेन गर्नुहुन्छ, उहाँहरूलाई सबै ज्ञान पनि हुँदैन, भोलि पुँजी बजार बढेर यही ठाउँमा पुग्छ भन्ने पनि हुँदैन। अनि उहाँको पुँजी नै सानो पुँजी हुन्छ होइन, थोरै पुँजी भइसकेपछि फेरि त्यही पुँजी पनि घट्यो भने उहाँहरूलाई धेरै ठुलो पीडा हुनसक्छ। त्यसले गर्दा उहाँहरू सर्ट टर्म तपाईँको ट्रेडिङ गर्नुहुन्छ। अब तपाईँले अरू अलिकति ठुलो लगानीकर्ताहरू अथवा ठुलो लगानी गर्नेहरू उहाँहरू चाहिँ के हुन्छ भने उहाँहरूको ठुलो बेसै ठुलो हुन्छ, बेस ठुलो भइसकेपछि उहाँहरूले के हुन्छ भने र त्यो उहाँहरूले लगानी गर्दा डिभिडेन्ड यो कम्पनीबाट कति बोनस आउँछ, कति डिभिडेन्ड आउँछ, भोलि मार्केट बढेन भने पनि त्यो डिभिडेन्ड र बोनसले मलाई कभर गर्छ कि गर्दैन इन्ट्रेस्टलाई भनिकन सुझबुझका साथ लगानी गरे हुन्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि त्यो किसिमको अब अहिले तपाईँले भनेको के हो भने पुराना लगानीकर्ता र नयाँ मात्रै कुरा गरौँ, ठुला साना भन्दिनँ म। यो पहिला पुराना लगानीकर्ताहरू 1881बाट पुगिसकेपछि एकताल अब मलाई चाहिँ लगानी रिटर्न पुग्यो भनेर उहाँहरू बेच्नुभयो, निक्लिनुभयो, सुरक्षित हुनुभयो होला, कोही कतै जानुभयो होला। तर उहाँहरू पनि अहिले के हो भने अब मार्केट यहाँभन्दा तल आउँदैन भनिसकेपछि उहाँहरू फेरि फर्केर यहाँ आइसक्नु भएको छ र अब उहाँहरूले हिजो आफूले झिकेको पुँजी यहाँ लगाइसक्नु भएको छ र नयाँ लोन लिएर पनि आउनु भएको छ। त्यसले गर्दाखेरि पुराना लगानीकर्ताहरू या तपाईँले भन्न खोजेको अलिक भोलममा लगानी गर्नेहरू उहाँहरू आइसकेपछि डेफिनेटली मार्केट चाहिँ बढ्छ, त्यसमा दुई मात्रै रहेन र उहाँहरू त्यस्तो लगानीकर्ताहरू छिरिसक्नु भएको छ। र तपाईँले अहिले नै भन्ने हो भने हाम्रो छिमेकी मुलुक इन्डियामा तपाईँको 40,000 इन्डेक्स पुगेको, अस्ति मात्रै त्यहाँको जुन पोलिसी गभर्मेन्टको बजेट भाषण आयो, बजेट भाषणको कारणले गर्दाखेरि मार्केट झऱ्यो। र अब फेरि हाम्रो कस्तो रियाक्सन छ भन्नुहुन्छ भने छिमेकी मुलुक चाहिँ तपाईँको उहाँ मार्केट बढिसकेपछि त्यहाँका लगानीकर्ताहरू पनि यहाँ चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपले नेपालको लगानी पुँजी बजारमा उहाँहरू प्रवेश गर्नुहुन्छ। त्यसले हो, अब उहाँहरूको प्रवेशले गर्दाखेरि डेफिनेटली पनि पुँजी बजार हाम्रो पुँजी बजारलाई सकारात्मक रूपमा लैजान्छ।
उहाँको प्रवेशले कस्तो हुन्छ हाम्रो लगानीकर्ताहरू? केही समय अगाडि अर्थमन्त्रीको बोलीले गर्दा बजार घट्यो भन्ने हल्ला गर्दै हुनुहुन्थ्यो। पछि केही समयपछि अर्थमन्त्री सकारात्मक हुनुभयो, बजार बढ्न थाल्यो भन्न थाल्नुभयो।
हजुर
तर अर्थमन्त्रीको बोलीमा खासै केही परिवर्तन छैन, उहाँले एउटै कुरा नै दोहोऱ्याउँदै आइराख्नु भएको छ पहिलेदेखि नै।
हजुर हजुर।
यसप्रति हजुरको भनाइ के छ?
अब यो प्रति यस्तो हुन्छ, अब तपाईँको कसो हुन्छ भने अर्थमन्त्री भनेको एउटा देशको अर्थतन्त्रको बागडोर हो, जो उहाँले बनाउने पोलिसीले उहाँले बनाउने अर्थतन्त्र कता लैजान्छ भन्ने कुरो डोर्याउँदै पुँजी मतलब देशको अर्थतन्त्रलाई नै उहाँले नै डोर्याउने हो होइन। अब उहाँको एउटै मात्रै के हो भने अब त्यो सुरुमा उहाँ जब सुरु आउनुभयो एउटा बिबिसीको न्युजमा उहाँले ल्यान्ड र पुँजी बजार भनेको अनप्रोडक्ट सेक्टर हो भन्ने किसिमको अभिव्यक्ति काहीँ दिएको कारणले अन्यथा उहाँले घुमाउरो तरिकाले भन्न खोजेको अन्यथा हुनसक्छ, त्यसलाई तोडमोड गरिकन तपाईँको बाहिर कुराहरू आए, जसले गर्दाखेरि लगानीकर्ताहरूको के हो भने मनोबल गिर्यो। ल अर्थमन्त्रीले त यस्तो भन्नुभयो ल अब यो पुँजी बजार भनेको त यो रहेछ, यस्तो भन्नुभयो भन्ने किसिमका विभिन्न किसिमको विभिन्न तरिकाले व्याख्याहरू गर्न थालियो है। अनि त्यसले गर्दाखेरि के हो भन्दाखेरि लगानीकर्ताहरूको कन्फिडेन्स घटेको हो। तर उहाँले तपाईँको कहिले पनि पुँजी बजारमा लगानी नगर, पुँजी बजार चाहिँ खतम हुन्छ, अर्थात् अर्थतन्त्र यस्तो छ, उहाँले आएको दिनदेखि डे टु डे पुँजी बजारको विकासको लागि के गर्नुपर्छ भनेर दत्तचित्त रूपले लागिरहनु भएको छ उहाँ, र आज दिनमा पनि लाग्नु भएको छ। उहाँ नभएको भए तपाईँको आदरणीय हाम्रो गभर्नर, डिप्युटी गभर्नरज्यू शिवराज श्रेष्ठको संयोजकमा पुँजी बजार विकास र मुद्रा सम्बन्धी तपाईँको संयोजकमा एउटा कमिटी नै बनाएको छ, अर्थ मन्त्रालयले बनाएको कमिटी हो। उहाँहरूले 58 बुँदे सुझावहरू दिनुभएको छ। भनेपछि उहाँले त्यो पुँजी बजारप्रति उहाँको नकारात्मक अवस्था हुन्थ्यो भने त त्यो किन हुन्थ्यो र, होइन? त्यसले गर्दाखेरि उहाँको त्यस्तो केही पनि देखिन्न।
उहाँको कुरालाई गलत व्याख्या गरियो।
अब हो, व्याख्या त गलत गरियो र गलत तरिकाले बुझियो, बुझाइ गलत भयो हाम्रो, जसले गर्दाखेरि लगानीकर्ताहरूको कन्फिडेन्स चाहिँ बिल्डअप भएन। र अहिले फेरि उहाँ अब विभिन्न उहाँ बिचमा अब हुनसक्छ उहाँले चाहिँ पुँजी बजारको भन्दैमा एउटा समय सिचुएसन आउनु पर्ला, नआइकन बोल्दै हिँड्ने कुरो पनि भएन अर्थमन्त्री जस्तो मान्छे। र अहिले विभिन्न कार्यक्रमहरू, त्यस्तै कार्यक्रम पुँजी बजार सम्बन्धी कार्यक्रम, अब तपाईँको सञ्चय कोष, राष्ट्रिय वाणिज्य ब्याङ्क, नागरिक लगानी कोष, विभिन्न कार्यक्रम नेपाल ब्याङ्कका कार्यक्रममा उहाँले चाहिँ पुँजी बजार भनेको यो है, यो नआत्तिनु, यस्तो अवस्था सिचुएसन यो छ, अर्थतन्त्रको अवस्था यो छ भनेर उहाँले अहिले बोलिरहनु भएको छ। उहाँले चाहिँ अहिले ल पुँजी बजारको विकास गर्नु पर्यो भनेर नागरिक लगानी कोषलाई चाहिँ तपाईँको स्टक डिलर गर्नु भनेर उहाँले निर्देशनै दिइसक्नु भएको छ। तपाईँको सञ्चय कोषलाई उहाँले भनिरहनु भएको छ। भनेपछि उहाँ त पुँजी बजारप्रति सदा पोजिटिभ हुनुहुन्छ र उहाँको मार्गदर्शनले गर्दा पुँजी बजार अझ बलियो हुँदै जान्छ जस्तो लाग्छ मलाई।
बजारमा कम्पनीको प्रदर्शनमा भन्दा पनि राजनीतिप्रति सेन्सिटिभ भयो भन्ने कुराहरू धेरै आइरहेछन्, यो कुरालाई कसरी खण्डन गर्नुहुन्छ?
एकदम सही हो। तपाईँको पुँजी बजार भनेकै तपाईँको कस्तो भने राजनीतिले अपडाउन गराइहाल्छ, किनभने एकदमै सेन्सिटिभ हो पुँजी बजार भनेको। र पुँजी बजारमा कहिलेकाहीँ पुँजी बजार नियमन निकायमा बस्ने मान्छेहरू अर्थात् माथिल्लो अर्थतन्त्र जसले बागडोर हाँकेर बसे व्यक्तिहरू, उहाँले अलिकति नकारात्मक भनिदिनु भयो या राजनीति चाहिँ तपाईँको अब अहिले त तपाईँको बहुमतको सरकार छ हामीसँग, हिजो अस्तिसम्म दुई तिहाईको सरकार थियो, अहिले बहुमतको सरकार छ। भोलि सरकारै ढल्पाउनु हुने, प्रधानमन्त्री चेन्ज हुने या मन्त्रीहरू चेन्ज हुने, अब यो अवस्थामा आउँदाखेरि पुँजी बजार अवश्य पनि यसले फरक पार्छ। किनभने पोलिसी उहाँहरूले दिने पोलिसीहरू कस्ता किसिमका हुन्छन् भन्ने किसिमलाई लगानीकर्ताले हेरेको हुन्छ। त्यसले गर्दाखेरि राजनीति अपडाउन हुने बित्तिकै पुँजी बजार अपडाउन हुन्छ।
अर्थमन्त्रीज्यूले नेप्सेको वार्षिक उत्सव कार्यक्रममा हामीलाई दोस्रो नेप्सेको आवश्यकता छैन, त्योप्रति हामीले सोचेका पनि छैनन् भनेर भन्नुभयो। तर धितोपत्र बोर्डका अध्यक्षले चाहियो भने हामी अर्को दोस्रो बजारको अध्ययन पनि गरिरहेछौँ भन्नुभयो। हजुरको विचार के छ यसमा?
अब यसमा चाहिँ हाम्रो चाहिँ माग पनि हो र हाम्रो विचार के हो भने तपाईँको हिजो नेपालमा नेपाल ब्याङ्क मात्रै थियो नि सुरुमा, होइन? त्यसरी वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क खोल्यो, सरकारी ब्याङ्क मात्रै थिए। अनि हामी चाहिँ सरकारी ब्याङ्क छँदैछ भनेर नबिल ब्याङ्क नखुलेको भए नहुँदो हो त। आज प्राइभेट ब्याङ्कहरू किन यसरी आउँथे, यसरी तपाईँको सर्भिसहरू दिँदैछन्। र म मान्दिनँ, तपाईँको स्टक एक्सचेन्ज आफ्नो ठाउँमा छ र भोलि हामीलाई अर्को स्टक एक्सचेन्ज गभर्मेन्टले स्वीकृति दिँदैन, त्यसको झन् कम्पिटिसन हुन्छ, झन् सर्भिस हुन्छ दिन्छ उसले, झन् तपाईँको सेवा, तपाईँको आज हामी एउटा सीमित ठाउँमा मात्रै हामीले सर्भिस दिइरहेका छौँ, काठमाडौँ केन्द्रित। अब बल्ल अहिले तपाईँको विराटनगर, वीरगन्ज दुई चार ठाउँ बाहिर छौँ भने भोलि अरू नयाँ स्टक एक्सचेन्ज जाने थियो, ऊ त कुना कुना जान सक्छ, अरू उसले बिजनेस बढाउन सक्छ, अरू राम्रा राम्रा उसले सर्भिस प्रोभाइड गर्न सक्छ, त्यो त झन् राम्रो कुरा हो नि, होइन र? त्यसले गर्दाखेरि यो कुरामा गभर्मेन्टले मलाई लाग्छ सोच्छ जस्तो लाग्छ र कुनै दिन यस्तो दिन आउला गभर्मेन्टबाटै यो चाहिँ तपाईँलाई ल पुँजी बजारको आवश्यकता छ अर्को स्टक एक्सचेन्जको भनेर लाइसेन्स दिने दिन अवश्य आउँछ। यो ढिलो छैन, चाँडै नै आउँछ। किनभने इक्जाम्पलको रूपमा मैले अघि दिइसकेँ, नेपाल सरकारी मात्रै ब्याङ्क भनेको आज कतिवटा ब्याङ्क प्राइभेटहरू ब्याङ्कहरू खोले र उहाँहरूले दिएको सर्भिसहरू हेर्नुहोस् त, आज रिटर्न हेर्नुहोस् त, तपाईँको रिटर्न हेर्नुहोस् त, तपाईँको प्राइभेट ब्याङ्कहरूको रिटर्न हेर्नुहोस्, गभर्मेन्टको रिटर्न हेर्नुहोस्, गभर्मेन्टको सर्भिस हेर्नुहोस्, प्राइभेटको सर्भिस हेर्नुहोस्। भनेपछि हामीलाई के हो त भन्दाखेरि हामीले खोजेको सर्भिस हो। हामीले ताकि स्टक एक्सचेन्ज एउटा दुईवटासँग तिनवटासँग कुरै गरेन, हामीले त सर्भिस, हामी लगानीकर्ताले के खोजेको भन्दा सर्भिस खोजेको, हामीलाई सर्भिस अझ राम्रो हामी पाउँछ भने किन के फरक पर्यो त्यस?
कमोडिटी एक्सचेन्जको आवश्यकता कतिको देख्नुहुन्छ नेपालको?
अब यो कम्युनिटीको बारेमा मलाई खासै ज्ञान पनि छैन है। कम्युनिटी त एकदम आवश्यक नेपालको सन्दर्भमा भइसकेको छ र तपाईँको अब अहिले धितोपत्र बोर्डको अध्यक्षज्यूले पनि यो विषयमा थप अध्ययन अनुसन्धान गरिरहनु भएको छ र बजेटमा पनि बोलिएको कुरा हो। अब भोलि अब यो बिस्तारै यसको विकास हुँदै जाला, कम्युनिटीको आवश्यक छ।
अब सबैलाई धेरै चासोको विषय बनेको छ बैङ्कलाई ब्रोकर लाइसेन्स दिने भन्ने विषयमा तपाईँको विचार के छ यसप्रति र बैङ्कलाई ब्रोकर लाइसेन्स दिनमा यति ढिलाइ किन भइरहेको छ?
यो अब म इन्भेस्टर फोरमको उपाध्यक्षको नाताले हामीले ब्याङ्कलाई ब्रोकर लाइसेन्स चाहिन्छ भनेर धेरै अगाडिदेखि आवाज उठाउँदै गएका हौँ। हामी धितोपत्र बोर्डमा पनि हामीले लबिङ गरिरहेका छौँ, स्टक एक्सचेन्जमा पनि गरेका हो, तपाईँको राष्ट्र ब्याङ्कमा पनि गरेको हो, तपाईँको पछि राष्ट्र ब्याङ्कले धितोपत्र बोर्डलाई तपाईँ प्रक्रिया पुर्याएर लाइसेन्स दिनुहोस् भनेर निर्देशन दिइसकेको अवस्था हो। त्यस पछाडि तपाईँको धितोपत्र बोर्डले स्टक एक्सचेन्जले पनि आफ्नो प्रक्रिया पुर्याएर ब्याङ्कलाई लाइसेन्स लिन आऊ भनेर आह्वान गरेर गरिसकेको अवस्था हो। यो धेरै तपाईँको अब छलफल गरिरहनु पर्ने विषय नै होइन जस्तो लाग्छ मलाई, किनभने यहाँ धेरै छलफल यही ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिने नदिने दिने नदिने कुराहरूमा छन्। नदिँदो हो त हिजो तपाईँको किन तपाईँको चाहिँ राष्ट्र ब्याङ्कले ल लाइसेन्स देऊ भनेर धितोपत्रलाई निर्देशन दिने, धितोपत्र स्टकलाई भन्ने, स्टकले नोटिस निकाल्ने, तपाईँको ब्याङ्कहरूलाई चाहिँ छाँदा खाँदाको तपाईँको सब्सिडारी कम्पनी खोलेर दर्ता गरेर आइसकेका छन्। 8-10वटा ब्याङ्कहरूले चाहिँ सब्सिडारी नै कम्पनी खोलिसकेका छन्, ब्याङ्कलाई ब्रोकर लाइसेन्स होला, विधि होला, फरक होला, कसरी दिने हो त्यसमा बहस गरौँ न। ब्याङ्कलाई लाइसेन्स दिँदा आज उहाँहरूको बुझाइ हुनसक्छ, भोलि ब्याङ्कलाई लाइसेन्स दिँदाखेरि काठमाडौँ केन्द्रित मात्रै भयो भने के कुरा होला हो, त्यो पनि हामी पनि मान्छौँ, काठमाडौँ मात्रै हो भने नदेऊ, दिनु हुँदैन। हामीले त खोजेको के हो भने ब्याङ्कका 4000 शाखा छन् आज कमर्सियल ब्याङ्कका, प्रत्येक शाखाबाट कारोबार होस्, प्रत्येक लगानीकर्ताहरूले आफूले लगानी गरेको सेयर टाइममा गएर बेच्न पाओस्, या उसले आफ्नो दुई पैसा भने बचाएको दूर दराजका लगानीकर्ताले लगानी गर्न सकुन्। त्यो हिसाबले पुँजी बजार, त्यो भएपछि पुँजी बजार विकास हुन्छ नि। त्यो हिसाबले गर्दाखेरि अब यो आवश्यक छ र यो धेरै बहस गरिरहनु पर्ने जस्तो मलाई लाग्दैन। र एउटा यो अर्थ समितिमा गई पछि हुँदाहुँदै अर्थ समितिमा यो पुगिसकेको छ। अर्थ समितिले उहाँहरूले अध्ययन अनुसन्धान छान हामीसँग स्टेक होल्डरसँग चाहिँ उहाँहरू छलफलकै क्रममा हुनुहुन्छ। मलाई आशा छ उहाँहरूले दिनुहुन्छ।
दर्शकबिन, हामी बुल्स एन्ड बियर्समा सेयर बजार इन्भेस्टमेन्ट फोरमका उपाध्यक्ष तुलसीराम ढकालको कुराकानी जारी नै राख्नेछौँ एकैछिनको विश्रामपछि। दर्शकबिन, कार्यक्रम बुल्स एन्ड बियर्समा पुनः स्वागत छ। हामी तुलसीराम ढकालज्यूसँग सेयर बजारको विषयमा कुराकानी गर्दैछौँ। उहाँलाई पुनः स्वागत गरौँ।
धन्यवाद।
पुँजी बजारमा घटेको बेलामा लगानीकर्ताहरू बाहिर जाने र बढेको बेलामा बजारमा प्रवेश गर्ने प्रक्रिया धेरै नै देखिरहेछौँ। नेपालमा सेयर बजार बुझ्ने लगानीकर्ताहरू कतिका छन् त?
नेपालमा को पुँजी बजारको सन्दर्भ गर्ने हो भने 2000 पहिला स्टक एक्सचेन्जभन्दा 47 सालदेखि नै कारोबार भएको देखिन्छ। विविध रूपमा 2050 सालदेखि स्टक एक्सचेन्जमा कारोबार स्टक एक्सचेन्जको स्थापना भएर कारोबार सुरु भएको हो। अब कुनै पनि चिज, कुनै पनि नयाँ कारोबार, बिजनेस, व्यापार जुनसुकै गर्दा पनि सबैमा सबैको हिसाबको ज्ञान हुँदैन, नहुनु स्वाभाविकै हो। र त्यही किसिमले विभिन्न पार चरण गर्दै आज करिब करिब हामी चाहिँ 26-27 वर्षको दौरानमा छौँ। र तपाईँले भने जस्तो लगानीकर्ताहरू आउने अनि फेरि जाने त्यो स्वाभाविक पनि हो। र अब यसमा चाहिँ के छ, म चाहिँ यसमा के सन्दर्भमा जोड्न चाहन्छु भने हामी अलिकति हिजो र आजमा लगानीकर्ताहरू परिपक्व भइसकेको अवस्था छौँ। हिजो लैलैमा लगानी गर्ने लगानीकर्ताहरू धेरै थियौँ। मैले अघि नै सन्दर्भ जोड्न खोजेँ, अघि पनि मैले भने तपाईँको के थियो भने हिजो हल्लाको भरमा ल हाइड्रो, अब भनौँ न अहिले तपाईँले नै भन्नुभयो हाइड्रो पावर किन बढेन भन्दाखेरि त्यसको त ठ्याक्कै यहीँ अहिले तपाईँको भनेको उत्तम यहीँ आउँछ नि त।
तपाईँको त्यो हो भने त हिजो आज पनि त हाइड्रो पावर बढ्थ्यो नि, किन बढेन भन्दाखेरि लगानीकर्ताहरू धेरै बुझ्ने लगानीकर्ताहरू भइसके। र हिजो के थियो भन्दा लगानी ब्याङ्क वित्तीय संस्थाको अवस्था के छ, सिचुएसन के छ भन्ने कुरो हामीलाई बुझ्नलाई महिनौँ लाग्नु पर्थ्यो, 3 महिना कुर्नु पर्थ्यो। आज हामी चाहिँ के छन् ती 3 महिनामा अहिले पनि निक्लिने वित्तीय विवरणहरू त 3-3 महिना निक्लिने हो, तथापि पनि अहिले के छन् विभिन्न अनलाइन छन्, मिडिया छन्, विभिन्न अनलाइन मिडियाले त्यहाँभित्र भएका राम्रा नराम्रा कुराहरू, त्यो संस्थाप्रतिका राम्रा नराम्रा कुराहरू तुरुन्तै बाहिर दिइदिन्छ, जसले गर्दाखेरि लगानीकर्तालाई सही हो या गलत हो छुट्याउन अहिले सहज भइसकेको अवस्था छ, हिजोको अवस्था होइन। त्यसले गर्दाखेरि तपाईँ घरमै बसी बसी त्यहीँ अनलाइन नेट मार्फत आफ्नो विभिन्न ब्याङ्क वित्तीय संस्थाको अवस्था के छ, सिचुएसन के छ, त्यो कम्पनीको के अवस्था के हो भने तपाईँहरू नेट मार्फतै हेर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि हिजो र आजमा धेरै परिपक्वता आइसकेको छ र हिजोको जस्तो अवस्था अब हुँदैन। र लगानी गर्ने लगानीकर्ताहरूले पनि अब हिजो हामी सर्ट टर्ममा लगानी गर्ने मान्छेहरू पनि बिस्तारै बिस्तारै लङ टर्म रिटर्न बेसमा लगानी बढाइसकेको अवस्था छ। लगानी भनेको सधैँभरि क्यापिटल गेनै मात्रै हुन्छ भन्ने पनि छैन। हामीले लगानी गर्ने भनेको संस्थागत लगानी भनेको मतलब के भने त्यहाँबाट आउने डिभिडेन्ड, बोनस सेयर, राम्रो राम्रो कम्पनी छानेर लगानी गर्ने हो। त्यसले गर्दा हिजो र आजमा फरक भइसकेको छ र त्यस्ता कम्पनीहरू छानेर लगानी गर्न थालिसकेको अवस्था अहिलेको मार्केटले नै, विद्यमान मार्केटले नै देखाउँछ।
हजुरले भने जस्तै हिजो र आजमा सेयर बजारमा धेरै फरक आइसक्यो। पहिला हामी लिखितमा थियौँ, अब आज अनलाइन छ, भोलि रियल टाइममा जाम्ला के गर्मा। तर सेयर बजारमा सुधारको त सधैँ खाँचो नै रहन्छ।
सो डेफिनेटली जति विकास हुँदै जान्छ त्यति सुधार आवश्यक पर्छ हरेक चिजमा।
अहिलेको कन्डिसनमा के के चाहिँ सुधार गर्नुपर्छ जस्तो लाग्छ?
अहिलेको कन्डिसनमा चाहिँ अब सुधार गर्नुपर्ने कुराहरू धेरै छन्। जस्तै तपाईँको अहिले मात्रै हाम्रो स्टक एक्सचेन्जले जुन अनलाइन कारोबार गराइरहेको छ, त्यो अनलाइनको आजका दिनमा पनि अलिकति ठुलो कारोबार गर्ने हो भने त्यो कारोबारै डिटु चाहिँ हुन सक्दैन, जसले गर्दाखेरि त्यो सफ्टवेयर तुरुन्तै नयाँ सफ्टवेयर चेन्ज गरेर अहिले आधुनिक हिसाबले कम्तीमा पनि 8-10 वर्षसम्म हाम्रो हिजो थाम्ने किसिमको सफ्टवेयर तुरुन्तै जडान गर्नुपर्छ। र अरू भनेको कुरा हामीले 58 बुँदा हामीले मागहरू एउटा शिवराज हाम्रो डिप्युटी गभर्नरज्यू शिवराज श्रेष्ठको संयोजकमा बनेको छ। हामीले 58 बुँदा मागहरू हामी जुन हामीले सहमत भएका छौँ त्यो मागको कार्यान्वयन जति सक्दो चाँडो हुनुपर्छ र लगानीकर्ताहरूले घरमा बसी बसी सहज तरिकाले सेयर कारोबार गर्न पाउने अवस्था रहनुपर्छ। लगानीकर्ताहरूले तपाईँको सहज तरिकाले लोनहरू प्रोभाइड हुनुपर्छ। ब्रोकरकै अफिसबाट तपाईँको लोन चाहिँ पाउने व्यवस्था अहिले गरिएको छ, तर त्यो कार्यान्वयन अझै पनि भइसकेको अवस्था छैन, त्यो कार्यान्वयन हुनु पर्यो। र तपाईँको दूर दराजमा बसेका लगानीकर्ताहरूले लगानी गर्न पाउनु पर्यो, ताकि काठमाडौँमा बसेका केही व्यक्तिले को मात्रै हातमा सेयर पुँजी बजार नहोस्। यो पुँजी बजार भनेको नेपालका कुना काप्चामा बसेका हरेक लगानीकर्ताहरूले सहज तरिकाले लगानी गर्न पाओस्, सहज तरिकाले त्यसको बाइङ सेलिङ गर्न पाओस्, यसको विकास। र अर्को कुरा भनेको धितोपत्र आदरणीय हाम्रो भीष्मराज ढुङ्गानाज्यू अध्यक्षज्यू अहिले भर्खरै आउनुभएको छ, उहाँले हामी पुँजी बजारमा लगानी गर्दा आज पनि शिक्षाको कमी छ र उहाँहरूले यसलाई कुन तरिकाले हुन्छ, हुनसक्छ हामीसँग इन्भेस्टर फोरमसँग मिलेर हुन्छ या विभिन्न सङ्घ संस्था मिलेर हुन्छ। लगानीकर्तालाई शिक्षाको आवश्यक आजका दिनमा पनि छ, किनभने हामी काठमाडौँ मात्रै होइनौँ लगानीकर्ता, विभिन्न हाम्रो दुर्गम क्षेत्रमा लगानीकर्ताहरू हुनुहुन्छ, उहाँलाई शिक्षाको आवश्यक छ, उहाँलाई तालिमको आवश्यक छ, उहाँलाई तपाईँको अनलाइन कारोबार भनेको छ उहाँले चलाउन जान्नुहुन्न, त्यसको तालिम दिनु पर्यो। र तपाईँको गभर्मेन्टले हरेक ठाउँमा चाहिँ तपाईँको नेट प्रोभाइड गरिदिनु पर्यो। अब तपाईँ विभिन्न कुराहरू आउँछन् यसमा, तपाईँको इलेक्ट्रिकको अब बत्तीको कुराहरू आयो, यी सबै कुराहरूको विकास जबसम्म हुँदैन तबसम्म तपाईँको हाम्रा माग पनि रहिरहन्छन्। र अब तपाईँको हाम्रो भनेको अर्को अब यो ब्रोकर कम्तीमा तपाईँको सहज तरिकाले लगानीकर्ताले कारोबार कसरी गर्ने हो त्यो चाहिँ व्यवस्थापन गर्नु जरुरी देखिन्छ अहिलेको व्यवस्थापनले या अहिलेको पोलिसीमा बस्ने जो जो हुनुहुन्छ स्टेक होल्डरहरूले।
लगानीकर्ताको नाताले अहिले नियामक निकाय धितोपत्र बोर्डले गरेको काम कारबाहीप्रति कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ?
अब धितोपत्र बोर्ड नियमन निकायले कामै नगरेको त भन्न मिल्दैन, किनभने हिजोको चरण र आज 50 सालदेखि आजसम्म आउँदाखेरि हामी ओपन क्राइमा थियौँ र आज अनलाइन सिस्टमबाट हामीले कारोबार गर्छौँ। डिम्याटमा हाम्रा मोबाइलमै तपाईँको आफ्नै मोबाइलबाट तपाईँको सेयर कहाँ छ हेर्न सक्छौँ। हाम्रा डिभिडेन्डहरू आफ्नै खातामा ब्याङ्कमा आउँछन्, कहीँ जानु पर्दैन। यसको धेरै विकास भइसकेको छ, नभएको होइन। तर उहाँले जति गर्नुपर्ने हो पुँजी बजारको विकासको लागि त्यति गर्न सक्नु भएको छैन र उहाँहरूले चाहिँ यसको विषयमा अलिकति गहन रूपले पुँजी बजार भनेको एउटा अर्थतन्त्रको ऐना हो भन्ने हिसाब गरेर उहाँले गहन रूपले छलफल गरिकन र अहिले नयाँ अध्यक्षज्यू पनि आउनुभएको छ, स्टक एक्सचेन्जको सिइओ साहब हुनुहुन्छ। उहाँहरू अब सिडिएसमा अहिले पनि तपाईँको हाम्रो सिइओ अहिलेसम्म पनि हुनुहुन्न, किनभने यो त कमजोरी गभर्मेन्टको हो नि, हाम्रो होइन नि। किनभने उहाँ त 4 वर्ष कार्यकाल सिद्धिन्छ भन्ने त पहिला थाहा थियो नि, भनेपछि त्यो अगाडि किन गरिएन? आजसम्म उहाँ पद खाली छ। धितोपत्रै बोर्डमा तपाईँको 4-5 महिना चाहिँ तपाईँको खाली भयो। हुनसक्छ भोलि स्टक एक्सचेन्जको उहाँको जिएमको सिद्धिएला, उहाँलाई पनि त्यही होला। यो गर्नु भएन, यसरी तपाईँको लेङडेङ गर्नु भएन। गभर्मेन्टले के गर्नु भने यो पुँजी बजारलाई अलिकति सिरियसली रूपले हेरिदिनु पर्यो। यो अरू जस्तो संस्था होइन पुँजी बजार भनेको। पुँजी बजार भनेको यहाँ लाखौँ लाख लगानीकर्ताहरूको आस्था, आफ्नो सम्पत्ति जोडिएको ठाउँ हो यो पुँजी बजार भनेको। त्यसले गर्दाखेरि पुँजी बजारलाई नियमन निकाय, गभर्मेन्ट, जो जो स्टेक होल्डर हुनुहुन्छ उहाँले चाहिँ अलिक ट्याक्फुल्ली तरिकाले हेर्नुपर्छ। उहाँहरूले अब जस्तै मैले अघि पनि भनिसकेँ, हाम्रो सिडिएसको जुन अहिले अनलाइन जुन कारोबार छ त्यो सिस्टमले थाम्नेवाला छैन। त्यसलाई अहिले बेलैमा सोचेर त्यसलाई नयाँ सफ्टवेयर जडान गर्नुपर्छ। त्यसको लागि अहिलेदेखि पहल गरेन भने भोलि कुनै पनि त्यो बेला पुँजी बजार थला पर्न सक्छ, त्यसको जिम्मेवारी त्यसलाई कसले लिने? त्यसले गर्दाखेरि गभर्मेन्टले गर्ने काम धेरै छन् र नियमन निकायमा बस्ने मान्छेहरू धेरै चनाखो भएर पुँजी बजारप्रति हेर्नुपर्छ।
2064 सालमा वाणिज्य बैङ्कहरूको पुँजी 2 अर्ब थियो, पछि बिस्तारै बढेर 8 अर्ब पुग्यो। अनि बोनसमा लगानीकर्ताहरूको पैसा पर्दैन, तर हकप्रदमा चाहिँ आफै लगानी गर्नुपर्ने अवस्था छ हैन।
हजुर
बजारमा त्यही कम्पनीको सेयर मूल्य पनि बढ्छ अझै, त्यही कम्पनीको जुन भएको छ।
हजुर,
यसबाट सबैभन्दा प्रभावित को हुन्छन्?
तपाईँको डेफिनेटली पनि तपाईँको लगानीकर्ताहरूलाई राइट सेयरभन्दा बोनस सेयर दिएको बेनिफिट हो। बोनस सेयर दिइसकेपछि के हुन्छ भने ब्याङ्कले कमाएको नाफाबाट बोनस सेयर वितरण गर्ने हो। राइट सेयर भनेको के हो त भन्दाखेरि हामीले क्यास लगानी गर्ने हो एउटा। अब दोस्रो कुरो राइट सेयर लगानी त खोज्यो, ऋण लियो, लगानी गर्यो होला, त्यसले पर्ने प्रभाव मेन गरेर त्यसले पर्ने प्रभाव हो। अब त्यसको के थियो, हिजो 2 अर्बको कम्पनी थियो, 8 अर्ब राइट सेयर हालेर गरियो। अब त्यहाँ हुने दुईवटा कुराहरू, एउटा कुरा त तपाईँको सप्लाई बढ्यो, अर्को कुरा तपाईँको बिजनेसको ग्रोथलाई के भने ठ्याक्कै रोकिदियो। तपाईँको बिजनेसको ग्रोथ त तपाईँको 2 अर्बले गर्ने काम र 8 अर्बले एकैचोटि गर भन्दा त तपाईँको बिजनेस त ग्रोथै गर्न सक्दैन। जसले गर्दाखेरि त्यसको कहाँ हिट गर्यो भन्दा रिटर्नमा हिट गर्यो। रिटर्नमा हिट गर्ने बित्तिकै लगानीकर्ता त त्यो मार्न पर्यो नि। त्यसले गर्दाखेरि यो राष्ट्र ब्याङ्कले अर्थात् गभर्मेन्टले जुन बेला पनि पुँजी बढाउँदा पनि एउटा पोलिसी लिएर एउटा दीर्घकालीन पोलिसी लिनु पर्यो। तपाईँको कम्तीमा 8 वर्ष, 10 वर्ष, 20 वर्ष चाहिँ तपाईँको रूपमा यो लेभलमा पुँजी पुर्याउ भन्नु पर्यो, ताकि अब जुन जसलाई जे इच्छा लाग्यो तपाईँको एउटा 8 अर्ब पुर्या भन्दै हिँड्नु भएन। त्यसले गर्दाखेरि धेरै ठुलो हिट गर्यो पुँजी बजारमा लगानीकर्ताहरू, सप्लाई एकाएक बढ्यो, रिटर्न ठ्याक्कै घट्यो, जसले गर्दा त्यसको मार कहाँ पर्यो भन्दा पुँजी बजारमा मार पर्यो। त्यसले गर्दाखेरि म चाहिँ गभर्मेन्ट लेभल अर्थात् राष्ट्र ब्याङ्कमा विनम्र मेरो अनुरोध के हो भने हामीलाई ठिक छ पुँजी बढाउनुपर्छ, पुँजी बढाउनुपर्छ भने त्यो बेलैमा हामी 10 वर्ष पछाडि हामी कहाँ जाँदैछौँ भन्ने कुरो त अहिले 10 वर्ष अगाडि सोच्नु पऱ्यो नि त। अहिलेदेखि हामी किन सोच्दैनौँ हाम्रो पुँजी कति? अब अहिले पनि त तपाईँको 8 वर्ष 8 अर्ब भनेर 8 अर्ब त ब्याङ्क बसेको छैन नि, 9 अर्ब 10 अर्ब 19 अर्ब पनि पुर्याइसक्यो नि। भने भोलि त्यो आवश्यकता ब्याङ्कले त्यो वित्तीय संस्थाहरूले आवश्यक ब्याङ्क वित्तीय संस्था आवश्यक छ भने आफै पुँजी वृद्धि गरिहाल्छन् नि। किन राष्ट्र ब्याङ्कले चाहिँ तपाईँको यति राइट सेयर दिए यति गरेर पुर्याउनै पर्छ भन्ने? तर अब त्यो बेलामा तरिका चाहिँ के हो जस्तो लाग्छ भने राष्ट्र ब्याङ्कले गरेको भरिसे मर्जलाई प्राथमिकता ल्याउनलाई र मर्ज 8 अर्ब पुर्याइसकेपछि राइट सेयर हाल्दैन, जसले गर्दाखेरि ब्याङ्क वित्तीय संस्थाहरू धेरै भए मर्ज हुन्छन्, मर्ज भइसकेपछि ब्याङ्क वित्तीय संस्थाको सङ्ख्या घट्छ भन्ने अभिप्रायले पुँजी 8 अरब पुर्याइएको हुनसक्छ। तर त्यहाँनिर के भनिएन भन्दा राइट सेयर हाल्न पाउँदैनौ भनेर रोक लगाइएन, राइटलाई सेयरलाई रोक लगाइएन। तिम्रो पुँजीबाट मात्रै, कोर क्यापिटलबाट, बोनसबाट तिमी पुँजी पुर्याउ भनिदिएको भए बाध्य भएर आज तपाईँको राष्ट्र ब्याङ्क अहिले हामीले तपाईँको चाहिँ ल मर्ज गर्नै पर्छ भन्नै पर्दैन थियो, अटोमेटिकली मर्ज हुन्थ्यो। हामी त्यहाँनिर चुक्यौँ, हामी पोलिसी बनाउँदै चुक्छौँ। अनि त्यसको मार को पर्ने भन्दाखेरि हामी लगानीकर्ता पर्ने, र यसले गर्दाखेरि लगानीकर्तामै असर छ।
त्यसको प्रत्यक्ष असर लगानीकर्तामै छ।
यसले गर्दाखेरि पोलिसी बनाउँदाखेरि यस्ता कुराहरूलाई हेरेर लगानी बुझेर दीर्घकालीन असर के पर्छ भन्ने कुरो प्रभाव पार्छ। किनभने तपाईँको 2 अर्बको 8 अर्ब हुने बिजनेस कहाँ ल्याउने तपाईँले, त गाह्रो भइहाल्यो। त्यसले गर्दाखेरि पोलिसी बनाउँदा लामो समयसम्म त्यसको असर के पर्छ, पुँजी बजारमा के पर्छ, त्यसको अर्थतन्त्रमा के असर पर्छ भन्ने कुरो चाहिँ बुझेर मात्रै, अध्ययन अनुसन्धान गरेर मात्रै गरियो भने त्यसको प्रतिफल राम्रो हुन्छ जस्तो लाग्छ। त्यो भएको कारण चाहिँ त्यसको असर पुँजी बजारमा परेको कारणै त्यही हो, जो कि 2 को 8 पुर्यायो भनेर। राइट।
हजुरकै कुरामा जोड्न चाहे, यो बजारमा सेयर बजारको विभिन्न फ्याक्टरमध्ये एउटा फ्याक्टर ओभर सप्लाईको पनि छ। कहिलेकाहीँ आइपिओ धेरै आउने, राइट सेयर धेरै आउने, कहिले ठप्प जस्तै हुने, यो प्रविधिले बजारको लङ रनमा कस्तो असर पर्छ जस्तो लाग्छ?
तपाईँले एकदमै अहिलेको सान्दर्भिक क्वेसन उठाउनुभयो। तपाईँको अब राइट सेयरको लगभग लगभग अहिले पुरा सिद्धिसकेको छ, किनभने जुन राष्ट्र ब्याङ्कले चाहिँ 8 अर्ब पुँजी पुर्याऊ भनेको त्यो सबैले, सबै ब्याङ्क वित्तीय संस्थाले, ब्याङ्क तथा वित्तीय संस्थाहरू सबैले पुर्याइसकेका छन् र नयाँ अहिले लाइसेन्सहरू ठक्कै रोकिएको छ ब्याङ्क वित्तीय संस्थाको। र अहिलेको अवस्थामा चाहिँ तपाईँको इस्युहरू, पब्लिक इस्यु एकदमै कम छ, खालि एउटा के भने हाइड्रो पावरहरू र अहिले अब तपाईँको 10वटा नन लाइफ, लाइफ इन्सुरेन्स 10वटा र 5वटा लाइफ नन लाइफको लाइसेन्स दिएको छ, तिनीहरूको सेयर आउला। त्यसले खासै ठुलो असर पार्दैन। त्यसले गर्दाखेरि अब त्यसको असर खासै ठुलो असर पर्दैन मार्केटमा।
धितोपत्र बोर्डले न्यूनतम 10 किता सेयरको सीमा राखेको छ। बाहिरी मुलुकहरूमा पनि सबै जनताले सेयर नै किन्छन् कि इन्स्ट्रुमेन्टमा चाहिँ फोकस गर्छन् धेरै?
अब यो 10 किता त साना लगानीकर्ता भनेरै हेरेर धितोपत्र बोर्डले ल्याएको कुरा हो। अब यसले गर्दाखेरि तपाईँको अलिकति समस्या कहाँनिर आयो जस्तो लाग्छ मलाई भन्दाखेरि 10 किता सेयर भएपछि यो छरिएर कहाँ पुग्छ कहाँ पुग्छ, कसैको हातमा नहुने भयो। अनि त्यो 10 किता सेयर हुने बित्तिकै कुनै बेला भनौँ न मार्केट ट्रेडिङमा पनि असर पर्न आयो। अब 10 किता सेयर हुने त्यो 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 मूल्यलाई प्रभाव पार्न सकिने भयो 10 किता पब्लिकमा सेयर जाने बित्तिकै। अब मसँग चाहिँ ब्लक सेयर हुन्थ्यो भने त अलिकति डिमान्ड बढ्यो भने म सप्लाई दिन्थेँ नि, त्यसलाई रोक्न सकिन्थ्यो नि, तर मैले त्यो गर्न सकिनँ, मसँग सेयरै छैन। अब 10-10 किता छ, 10-10 किता बाई बस्दै बस्दै तपाईँको मूल्यलाई प्रभाव पार्न पारियो। र यो सोच चाहिँ सबै लगानीकर्ताले पाउन् भन्ने हिसाबले धितोपत्रले नियम बनाएको हो, तर त्यसको गलत व्याख्या गलत तरिकाले अहिले मार्केटमा कारोबार भइरहेछ। त्यसले गर्दाखेरि यसलाई कस्तो लाग्छ भने एउटा मिनिमम पनि एउटा सीमा भने जति पनि हाल्न पनि दिनु भएन, एउटा सीमा चाहिँ कम्तीमा पनि कसैले लगानी गर्छ भने लगानीकर्तालाई रोक्नु चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई। अहिले ठुल्ठुला लगानी भनौँ न, अलिक धेरै लगानी गर्ने लगानीकर्ताहरू कोही पनि आइपिओमा अहिले आउँदैन। 10-10 किता सेयर हुन्छ, बाँडिन्छ, अब कति भन्दा 10 किता सेयर पर्छ, 10 कितालाई कसले काम गर्ने, त्यस्तो अवस्था छ। यसले गर्दाखेरि यो धितोपत्र बोर्डसँग पनि यो विभिन्न चरणमा हामी छलफलकै चरणमा छौँ।
यसले लङ रनमा कस्तो असर पार्ने?
ल यसको असर दीर्घकालीन असर पर्छ यसको। त्यसले गर्दाखेरि हामी छलफलकै क्रममा छौँ। अब यसको केही न केही संशोधन हुन्छ होला।
क्रेडिट रेटिङ एजेन्सीहरूले काम गरेको प्रति कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ?
क्रेडिटिङ त अब पहिला नेपालमा एउटा मात्रै थिए, अहिले विभिन्न क्रेडिटिङहरू खुलिराखेका छन्। अब अहिलेसम्म त उहाँहरूले सन्तोषजनकै काम देखिन्छ, तथापि पनि अब कहिलेकाहीँ अब म अहिले एउटा सन्दर्भ जोडिहालौँ, तपाईँले उठाइहाल्नु प्रश्न।
जस्तो यही प्रसङ्गमा
अब हाइड्रो पावरको चाहिँ तपाईँको 4+ भन्दा माथि नआइसकेपछि त्यसको आइपी पाउँदैन, तर हाइड्रो पावर जस्तो हाइड्रो पावरले नि 5 पाइरहेछ।
नदिने,
अब यसमा चाहिँ क्वेसन मार्क छ।
बोर्डर लाइनमा हुँदाको पनि त्यो पनि समस्या छ, बोर्डर लाइनमा भएकोलाई दिने कि नदिने हो यो कुरामा।
हो, नदिने हो। यसमा चाहिँ क्रेडिटिङ गर्नेले अलिकति सोच्नुपर्ने अवस्था देखिन्छ।
अहिले म्युचुअल फन्डको खासै सुधार भएको देखिँदैन बजारमा, त्यही पनि म्युचुअल फन्डहरू बैङ्कले ल्याउने क्रम जारी नै छ, यसप्रति के भनाइराख्नुहुन्छ?
अब म्युचुअल फन्डहरूको सुधार त म्युचुअल फन्डको भएको नभएको होइन, अब किनभने मार्केटै समग्र घटिसकेपछि। तर म्युचुअल फन्ड चाहिँ जुन उद्देश्यले नेपाल म्युचुअल फन्डहरू आए ल्याइयो त्यो उद्देश्यले चाहिँ काम भएको छैन। यहाँ ट्रेडिङको हिसाबले तपाईँको कस्तो भने एउटै मात्रै अहिले कुरा आइपिओको हिसाबको कुरा गऱ्यौँ। म्युचुअल फन्ड भन्ने बित्तिकै उसलाई चाहिँ पब्लिकलाई सेयर दिनुपर्ने, हामी चाहिँ कम्पिटिसनमा जानुपर्ने, उसलाई सुरक्षित सेयर हुने, अनि हाम्रो सेयर 10 किता पाउने, अनि उसले 50,000 सेयर पाउने, अनि मार्केट बढ्ने बित्तिकै उसले बेचेर हिँड्दैन। अब यसले गर्दाखेरि अलिकति यो जुन म्युचुअल फन्ड जुन तरिकाले हामीले खोलेका हौँ अब यसको चाहिँ अहिलेसम्म भएको छैन। तर म्युचुअल फन्ड नराम्रो होइन, म्युचुअल फन्ड चाहिन्छ। म्युचुअल फन्ड चाहिँ अहिले चाहिँ मार्केटै घटेको अवस्थामा मात्रै म्युचुअल फन्डले जुन एउटा रिजल्ट देखिनुपर्ने हो नदेखिएको हो, तर फ्युचरमा म्युचुअल फन्ड चाहिन्छ। किनभने सबै मान्छेको तपाईँले सबैले लगानी गर्ने अनुभव हुँदैन, जानकार हुँदैन, सबै ब्रोकरको पहुँचमा पनि पुग्दैन। तर म्युचुअल फन्ड भयो भने तपाईँले सासानो पुँजी म्युचुअल फन्ड मार्फत लगानी गरिदिएपछि उसले सुरक्षित तरिकाले लगानी गरेर उसले रिटर्न दिन्छ, जसले गर्दाखेरि तपाईँको पोर्टफोलियो म्यानेजमेन्टदेखिका सबै कामहरू कसले गर्छ भन्दा म्युचुअल फन्डले गर्छ। र म्युचुअल फन्डको आवश्यक हाम्रो मार्केट पुँजी बजारको सन्दर्भमा अझ हाम्रो जस्तो मुलुकमा पुँजी बजारमा त म्युचुअल फन्डको सन्दर्भ एकदमै आवश्यक छ।
तपाईँको विचारमा कुन उपसमूह सुरक्षित देख्नुहुन्छ अहिले?
अहिलेका समूह त ब्याङ्किङ समूह, ब्याङ्क वित्तीय संस्थाहरू म सुरक्षित देख्छु आज दिनमा।
ग्रास लेभलमा हेर्दा नेपाली जनताबीच वित्तीय साक्षरताको एकदमै अभाव छ। अब वित्तीय साक्षरताको हेर्दा काठमाडौँमा भ्यालीमा होला बरु अलिअलि केही माथि प्रतिशतको होला, तर काठमाडौँ भ्यालीभन्दा बाहिर जाँदाखेरि वित्तीय साक्षरता सेयर बजारप्रति जनताको चासो एकदमै न्यून देखिन्छ। यसलाई वृद्धि गर्न के गर्नुपर्छ?
हो, मैले अघि नै भने अब यसमा त्यसमा नियमन निकायले एकदमै चनाखो हुनुपर्छ। नियमन निकायले एउटा बजेटै छुट्याएर तपाईँको नियमन निकाय भनेको धितोपत्र बोर्ड, स्टक एक्सचेन्ज, सिडिएसले उहाँहरूले वित्तीय साक्षरताको लागि एउटा कार्यक्रमै गरेर विभिन्न ठाउँमा, विभिन्न जिल्लामा, विभिन्न तहमा, अझ अहिले के छ भने अब स्थानीय सरकार छ, स्थानीय सरकारसँग पनि तपाईँको सरकारवालासँग पनि गरोस्। हामी जस्ता सङ्घ संस्थाहरू, हामी पुँजी बजार विकासको लागि खोलेका सङ्घ संस्थाहरू छौँ। सङ्घ संस्थाहरू हामी जस्ता सङ्घ संस्थाहरूसँग पनि हामी उसले हामीसँग स्टेक होल्डर उसले चाहिँ हामीले सल्लाह लिएर अथवा हामीसँग गएर चाहिँ उहाँहरूले तालिम शिक्षामूलक कार्यक्रमहरू गर्न सकिन्छ। उहाँहरूले बजेटै हुन त हामीले कुरा गर्दाखेरि हामीले यसरी बजेटै छुट्याएको छु भन्नुहुन्छ, तर त्यस्तो कार्यान्वयन देखिँदैन र बजेट छुट्याएको होला तर कार्यान्वयन पक्ष एकदमै फितलो छ र कार्यान्वयन पक्षलाई जोड नियमन निकासले दियोस् भन्ने मेरो अभिप्राय हो। र त्यो जबसम्म कार्यान्वयन पक्ष हुँदैन, जबसम्म शिक्षा तालिम हुँदैन, साक्षर हुँदैनन् जबसम्म लगानीकर्ताहरू, तबसम्म तपाईँले भने जस्तो एक किसिमका लगानीकर्ताहरू सधैँ लसमा गइरहन्छन्, एक किसिमको लगानीकर्ताहरूले कमाइराखेको अवस्था आउँछ। त्यो के हो भन्दा अज्ञानताको कारणले हो। त्यो गर्न धितोपत्र बोर्डको जिम्मेवारी हो र स्टक एक्सचेन्ज, धितोपत्र बोर्ड, स्टक एक्सचेन्ज, एससिडिएस र हामी लगानीकर्ता सङ्घहरू मिलेर त्यसको लागि अगाडि बढ्नु जरुरी छ। त्यो चाहिँ धितोपत्र बोर्डले पहल गरोस् भन्ने मेरो विनम्र अनुरोध हो।
हामी कार्यक्रमको अब अन्त्यतिर आइपुगिसकेका छौँ। अन्त्यमा जाँदा जाँदै मैले केही प्रश्न सोध्न बिर्सेँ अथवा हजुरले केही भन्न बाँकी छ भने हाम्रो दर्शकवृन्दहरूलाई एकचोटि।
धन्यवाद। तपाईँले मलाई आएर यस टेलिभिजनमा आएर पुँजी बजार सम्बन्धी दुई चारवटा कुराहरू राख्ने अवसर दिनुभयो। मैले जाने बुझेका कुराहरू जनता समक्ष, हाम्रो लगानीकर्ता समक्ष राख्ने अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र अर्को, म नवप्रवेशी कोही पनि लगानीकर्ता लगानी गर्न इच्छुक हुनुहुन्छ भने उहाँहरूलाई सुझबुझका साथ लगानी गर्नुहोस्, ताकि कोही कसैको हल्लाको भरमा आएर लगानी नगर्नुहोस्, बुझेर लगानी गर्नुहोस्, अग्रजहरूसँग बुझ्नुहोस्, ब्रोकर अफिसमा गएर बुझ्नुहोस्, तपाईँ विभिन्न मिडियाहरू मार्फत बुझ्नुहोस्, विभिन्न अनलाइन मार्फत बुझ्नुहोस्, विभिन्न कम्पनीको वेबसाइट गएर तपाईँको कम्पनीको पर्फर्मेन्सहरू हेर्नुहोस् र बुझेर लगानी गर्नुहोस्। बुझेर लगानी गर्नु भने अवश्य पनि तपाईँले राम्रो प्रतिफल हुन्छ र तपाईँका दिन सधैँभरि सुनौला रहनेछन्। लगानी गर्दा बुझेर लगानी गर्नु विनम्र अनुरोध गर्न चाहन्छु आदरणीय लगानीकर्ताहरूमा। नमस्कार।
हस्, आफ्नो अमूल्य समय निकालेर यहाँसम्म आइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you. तपाईँलाई पनि धेरै धेरै नमस्कार।
दर्शकबिन, यो थियो सेयर सम्बन्धी केही जानकारी र उहाँ हुनुहुन्थ्यो सेयर विश्लेषक एवं इन्भेस्टर फोरमका उपाध्यक्ष तुलसीराम ढकालज्यू।
हाम्रो कार्यक्रम कस्तो लाग्यो र अर्को साता बुल्स एन्ड बियर्समा सेयर संवादसहित पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोला Business Plus Television, Business Plus, Business First। नमस्ते।